हेलो स्टुडेन्ट, आज तिमीहरूलाई मैले पहिला सुरुमा पढ्नुभन्दा सुरुमा कोर्स कन्टेन्ट हेर्ने क्या। कोर्स कन्टेन्ट हेरिसकेपछि कति पढ्नुपर्छ र कसरी पढ्नुपर्छ त्यो थाहा भइहाल्छ क्या। कोर्स कन्टेन्ट मैले लिएर आएको छु। तिमीहरूले पास हुनको लागि के गर्नुपर्छ भन्दाखेरि सबभन्दा गाह्रो सब्जेक्टमा जाने होइन क्या। अब अल्जेब्रामा सुरुमा म अल्जेब्राको कुरा गर्छु होइन। अल्जेब्रामा के हुन्छ भन्दाखेरि यसमा के हुन्छ, बाइनोमियल थ्योरम, त्यसपछि हाम्रो म्याट्रिक्स हुन्छ, कम्प्लेक्स हुन्छ, अनि कम्प्लेक्स हुन्छ, सिक्वेन्स एन्ड सेरिज हुन्छ, त्यसमा सिक्वेन्स एन्ड सेरिज हुन्छ, त्यसमा म्याथमेटिकल इन्डक्सन पनि पर्छ होइन। अनि अर्को के छ भन्दाखेरि कम्प्लेक्स नम्बर भयो, कम्प्लेक्स नम्बर, बाइनोमियल, अनि के हुन्छ परमुटेसन एन्ड कम्बिनेसन हुन्छ। यो पाँचवटा हुन्छ होइन। यहाँबाट कसरी क्वेसन सोध्छ भन्दाखेरि यो 20 मार्कको हुन्छ यो पाँचवटै च्याप्टरबाट होइन। यहाँबाट तिम्रो 3 मार्कको क्वेसन सोध्छ, 3 मार्कको लङमा त्यो म्याट्रिक्स, क्रामर्स रुल्स, अनि मैले भिडियो अपलोड गरेको छैन, तिमीहरूले भन्यो भने म गरिदिन्छु युट्युबमा। क्रामर्स रुल्स, इन्भर्स म्याट्रिक्स र रो म्याट्रिक्स यसमा हुन्छ। कम्प्लेक्स नम्बर र सिक्वेन्स सिरिजमा यहाँ के अरे सिक्वेन्स सिरिजबाट 1 मार्क, जस्तै म्याथमेटिकल इन्डक्सन हुन्छ त्यसमा लङमा त्यो म्याथमेटिकल इन्डक्सनबाट आउँछ। त्यसपछि पर्मुटेसन कम्बिनेसन, यसपालि पर्मुटेसन एन्ड कम्बिनेसनमा सबभन्दा सजिलो आएको थियो, कम्बिनेसनबाट आएको थियो कमिटी बनाएर। अनि त्यसपछि बाइनोमियल थ्योरम होइन, टोटल 20 मार्क आउँछ यहाँबाट अल्जेब्राबाट होइन। अल्जेब्रा एमसिक्यू भनेको कति आउँछ भन्दाखेरि दुईवटा एमसिक्यू आउँछ, अनि सर्ट क्वेसन भनेको दुईवटा आउँछ, लङ क्वेसन एउटा आउँछ। यो गरेर टोटल गरेर 20 मार्क आउँछ होइन। लङ क्वेसन भनेको एमसिक्यू भनेको त एमसिक्यू भनेको 1 मार्कको भइगयो, 11वटा आउँछ। अनि सर्ट क्वेसन भनेको 5 मार्क आउने हो क्या। जस्तै यहाँ दुईवटा आयो, 10 मार्कको भयो, 10 मार्कको यो। लङ क्वेसन भनेको 8 मार्कको, 8 मार्कको यो, 8, 2 मार्कको एमसिक्यू, 10 मार्क, 10 मार्क, अनि यो 5 5 10 दुईवटा भयो, 5 इन्टु 2 10, 20 मार्क भयो होइन। त्यसपछि के हुन्छ भन्दाखेरि ट्रिगोमेट्रीबाट पहिला सुरुमा तिमीहरू ट्रिगोमेट्री अल्जेब्रा पढिसकेपछि ट्रिगोमेट्रीमा हात लाउने होइन क्या। हात लाउने भनेको यसमा हो क्या, कम्प्युटेसनल मेथड। कम्प्युटेसनल मेथड भनेको 6 मार्क क्यारी गर्ने हुन्छ, 6 मार्क क्यारी पर्फेक्टली गर्ने। यसमा पढ्ने भनेको के छ, गस इलिमिनेसन छ, गस इलिमिनेसन र सिम्प्लेक्स मेथड, सिम्प्लेक्स मेथड होइन, सिम्प्लेक्स मेथड। अनि के छ भन्दाखेरि गस इलिमिनेसन, गस सिडियल पनि छ है, गस सिडियल पनि छ, गस इलिमिनेसन। यो दुईटा मध्ये गस सिडियल खासै सोध्दैन, तर सिम्प्लेक्स मेथड 100%मा 99% यो सिम्प्लेक्स मेथड सोध्छ र गस इलिमिनेसन पनि सोध्न चान्सेस हुन्छ है। त्यही भएर यो दुइटालाई धेरै ध्यान दिने। यो 6 मार्क क्यारी गर्न धेरै सजिलो छ। अनि यहाँबाट भनेको 6 मार्कबाट यसमा एमसिक्यू एउटा आउँछ, अनि 5 मार्कको ड्याङ्गै एउटा क्वेसन आइदिन्छ क्या। जस्तै सिम्प्लेक्स मेथड आएको थियो, यसपालि सिम्प्लेक्स मेथड आएको थियो, 2083मा सिम्प्लेक्स मेथड आएको थियो। तिमीहरूले क्वेसन हेरे छौ कि नै? मैले यसमा अलरेडी म्याट्रिक्सको भिडियो हाल्नेवाला छु, तिमीहरूले गएर हेर्न सक्छौ त्यहाँ। फेसबुक पेजमा भयो भने, फेसबुक पेजमा होइन, युट्युबमा हाल्नेवाला छु। त्यहाँ गएर तिमीहरूले अल्जेब्राको सुरुमा हाल्नेवाला छु म, एउटा एउटा भिडियो गरी तिमीहरूको कमेन्ट अनुसार म भिडियो हालिदिन्छु। अनि त्यसपछि हामी 6 मार्क त यहाँ आयो, 6 मार्क, 6 मार्क अनि 20 मार्क्स, यो कति भयो, 20 र 6 26 मार्क, 5 मार्क त यहीँबाट गइन्छ क्या। त्यसपछि अर्को मार्क क्यारी गर्ने भनेको के कुन हो थाहा छ? भेक्टर। भेक्टरमा पनि प्रुभ the यति सजिलो छ, यति सजिलो। मैले मेरो भिडियो हेरिसकेपछि तिमीहरूले टोटली क्या गर्न सक्छौ क्या, आँखा चिम्लेर गर्न सक्छौ। म्याट्रिक्समा पनि 6 मार्क क्यारी गर्ने। अब कुरा के छ भन्दाखेरि म्याट्रिक्स, एनालाइटिक ज्योमेट्री र म्याट्रिक्स के अरे ट्रिगोमेट्री, एनालाइटिक ज्योमेट्री र भेक्टर, भेक्टरबाट पनि 6 मार्क आउने हो। अनि यो तिनवटा मिलाएर ल एमसिक्यू 3वटा आउँछ होइन, 3 मार्क, सर्ट क्वेसन दुईवटा आउँछ, लङ क्वेसन एउटा आउँछ। बुझ्यौ तिमीहरूले? 8 मार्कको यो भयो, 10 मार्कको यो भयो, 3 मार्कको यो भयो, 10 3 10 18 21, 21 मार्क भयो, 6 6 12 9 21।
यो तिनटाबाट यति क्वेसन आउँछ। ल, त्यहाँबाट यो तिनटा मध्येबाट भेक्टर धेरै सजिलो छ। भेक्टर प्रुभ that गर्ने हुन्छ, त्यो धेरै सजिलो छ यो क्यारी गर्ने। त्यसपछि हामी जान्छौँ एनालाइटिक ज्योमेट्री। एनालाइटिक ज्योमेट्री पनि 9 मार्कमा तिमीहरूले हाइपरबोला, प्याराबोलाहरू हुन्छ नि, तिनीहरूको महामन्त्र भनेको फर्मुलाहरू याद गरेर गयो भने यो क्वेसन एकदम सजिलो छ। एक स्टेपमा म एउटा क्वेसन सिकाइसकेपछि तिमीहरूले बुझिसकेपछि हरेक क्वेसन गर्न सक्छौ क्या तिमीहरूले। सेटको जुनसुकै बुकको पनि हरेक क्वेसन गर्न सक्छौ क्या तिमीहरू, भेक्टर अनि एनालाइटिक ज्योमेट्रीको। अनि त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरि statistic and probability. Statistic and प्रोबाबिलिटीमा 6 mark, प्रोबाबिलिटीबाट 1 mark MCQ सोधिन्छ। सर्ट क्वेसन भनेको 5 मार्क, सर्ट क्वेसन भनेको 5 मार्क भनेको थिएँ नि, सर्ट क्वेसन भनेको 5 मार्कबाट स्ट्याटिकबाट सोध्छ। स्ट्याटिकमा के के हुन्छ भन्दाखेरि एउटा कोरिलेसन हुन्छ अनि रिग्रेसन हुन्छ, थाहा छ नि, regression on x, regression on x on y, x on b, ए के अरे x on y, y on x भनेर सोधिरहेको हुन्छ। अनि त्यसमा यो क्यारी गर्न एकदम सजिलो छ क्या, तिमीहरूले भिडियो हेरिसकेपछि एकदम सजिलो छ। अनि त्यसपछि हामी यो एउटा 6 मार्क कहाँ मैले लेखेको 6 मार्क यो, 20 मार्क्स यो, त्यसपछि हामी के गर्छौँ 6 मार्क यो, अनि त्यसपछि 6 मार्क यसको भयो, 6 मार्क यसको भयो, 6 मार्क भेक्टरको भयो, 6 मार्क भेक्टरको भयो, त्यसपछि 20 मार्क। यतिलाई मात्रै लियो भने हामी 6 6 12 18 48 मार्क हाम्रो, ए 20 20 40 38 मार्क टोटली आइरहेछ, 5 मार्क आइरहेछ। त्यसपछि हामी जान्छौँ क्यालकुलसमा। क्यालकुलस 22, क्यालकुलस बाँकी रह्यो के क्यालकुलस र ट्रिगोमेट्री। क्यालकुलस र ट्रिगोमेट्री त्यति हो, 22 र 6 28 मार्कको यो बाँकी भइसकेपछि हामी क्यालकुलस पढ्छौँ। पहिला सुरुमा क्यालकुलस पढिसकेपछि केही यसमा एल स्पोर्ट, एल हस्पिटल रुल्स हैन, रेट मेजर, अनि यिनीहरू जुन जुन अप्टेन मार्क गर्ने हुन्छ नि तिनीहरूलाई पहिला सुरुमा पढ्ने, त्यसपछि ट्रिगोमेट्रीमा हात लाउने। ट्रिगोमेट्रीमा फिक्स क्वेसन हुन्छ क्या, त्यो पनि म लेखाइदिउँला तिमीहरूलाई। अनि हरेक च्याप्टर पछि हरेक, जस्तै मैले म्याट्रिक्स पढाइसकेपछि म्याट्रिक्सको तिन तिनवटा क्वेसन दिन्छु, तिन तिनवटा क्वेसन दिइसकेपछि त्यति गरिसकेपछि तिमीहरूले केही चाहिँदै चाहिँदैन होइन। यति गरिसकेपछि हामीले 75 मार्क, 75मा जसरी भए पनि 60 कटाउन सकिहाल्छौँ। झन् 2083 को धेरै सजिलो क्वेसन आएको थियो, 2083 को क्वेसन हेऱ्यो भने तिमीहरूले एकदम सजिलो आएको थियो। त्यो पनि म गराइदिन्छु, तर त्यो चाहिँ लास्टमा गराउँछु म गस एलिमिनेसन। अनि त्यसपछि यो 6 मार्क, त्यो पनि 38मा पनि तिमीहरू पास मार्कको लागि 6 मार्क यो, 6 मार्क यो, 12 मार्क भयो, 12 मार्क पछि 6 मार्क यो, 18 मार्क, 18 मार्क। अनि यो अल्जेब्रामा हुन्छ नि म्याट्रिक्सको 5 मार्क भयो, 23 मार्क भयो, 23 मार्क भयो, कम्प्लेक्स भयो, यो पनि सजिलो छ, यो पनि सजिलो, यो तिनटै सजिलो छ। यो पर्मुटेसन एन्ड कम्बिनेसन र बाइनोमियल थ्योरम, कम्बिनेसन त सजिलो छ, पर्मुटेसन अलिक बुझ्नुपर्छ, ट्रिकी क्वेसन छ, क्वेसनहरू छ। 1 2 3 यहाँबाट पनि म्याथमेटिकल, यहाँबाट खासमा बुझ्नुपर्ने एउटा सिक्वेन्स सिरिजको फर्मुला, अनि त्यसपछि म्याट्रिक्सको म्याथमेटिकल इन्डक्सन हुन्छ क्या, म्याथमेटिकल इन्डक्सनको तिमीहरूले बुझ्यो भने सकिन्छ क्या। ल, यो कोर्स कन्टेन्ट मैले बुझाएँ भने आज हवस् त, यति पढिसकेपछि हामी त्यही अनुसारले हामी जान्छौँ स्टेप बाई स्टेप। पहिला सुरुमा पास मार्क कसरी हुन्छ, पास कसरी हुने, फाइनल टर्मको लागि हामी पढ्दैछौँ, पास कसरी हुने त्यसमा ध्यान दिने हो क्या। ल, यति भन्दै म तिमीहरूले युट्युबमा जहाँ हेर्दैछौ, तिमीहरू फेसबुक पेजमा हेरिरहेको छौ अहिले, या टिकटकमा हेरिरहेको छौ, जेमा हेरे पनि तिमीहरूले त्यो जे पेजको नाम छ, जे टिकटकको नाम छ, तिनीहरू युट्युबको नाम पनि त्यही छ, जेनिथ साइन्स हब भनेर। त्यसमा तिमीहरूले सब्सक्राइब र साथीहरूलाई पनि सेयर गरिदिने क्या। हस् त ल, यति ग्यारेन्टेड दिएर भन्छु म, तिमीहरू पास हुन गाह्रो छैन। त्यही भएर यो मेरो लेक्चर हेरिसकेपछि ढुक्क ढुक्क 100% पास हुन्छ। ल, आजलाई यति नै कोर्स कन्टेन्टको लागि भने मैले, अनि भिडियोहरू म अपलोड गर्दै गर्छु, तिमीहरू साथ दियो भने। ल,